पछिल्लो दुई साताभित्र देशमा दुई ठूला दुर्घटना भए। गत असार 28 गते नारायणगढ मुगलिन सडक अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा लेदो सहितको पहिरोले दुई बस बगाउँदा त्यसमा सवार यात्रु र चालक बेपत्ता भए। घटनाको 14 दिन भइसक्दा पनि बिहिबारसम्म दुई बससँगै 43 यात्रु हराइरहेका छन्। दुईवटा बसमा सवार 65 जना मध्ये 3 यात्रुले पौडिएर ज्यान जोगाएका थिए। हालसम्म फेला परेका 25 शवमध्ये 19 शवको मात्रै शनाखत हुन सकेको छ। नेपाली सुरक्षाकर्मीसँगै भारतीय प्राविधिक अत्याधुनिक उपकरणसहित खोजीमा निरन्तर जुटिरहँदा पनि अपेक्षित सफलता हात लाग्न सकेको छैन। पानीभित्र गएर खोजी गर्ने तालिम प्राप्त जनशक्ति गोताखोर र पानीभित्र हेर्न मिल्ने र गहिराईमा भएका वस्तुहरूको संकेत गर्न सक्ने क्यामेरा र सोनार जस्ता उपकरण नेपाली टोलीले पनि खोजी कार्यमा प्रयोग गरेको थियो। तर घटनास्थलमा बसको कुनै संकेतसम्म फेला परेको छैन। सरकारको अनुरोधमा भारतको राष्ट्रिय आपदा मोचन बल एनडीआरएफका प्राविधिक नेपाल आएका छन्। एनडीआरएफको 12 जनाको टोलीमा 4 जना गोताखोर र 3वटा सोनार क्यामेरा छन्। शनिबार चितवन आइपुगेका भारतीय टोलीले आइतबार बिहानदेखि खोजी गरिरहेका छन्। तर भारतीय टोलीले पनि बसको पत्तो पाउन सकेको छैन। बस दुर्घटनाको आलो घाउ सेलाउन नपाउँदै बुधबार बिहान 11:11 जाँदा संघीय राजधानी काठमाडौँमा विमान दुर्घटना भयो। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको 9NAME जहाज दुर्घटना हुँदा विमानमा सवार 18 जनाको निधन भयो। दुर्घटनामा मृत्यु भएका 18 जनाको शवको शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम जारी छ। विमान दुर्घटना हुनासाथ प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे लगायत दुर्घटनास्थल पुगेका थिए। बुधबार नै प्रधानमन्त्री ओलीले मन्त्री परिषद आकस्मिक बैठक राखेर 5 सदस्यीय जाँचबुझ आयोग गठन गरे। साथै घटनाको शोक मनाउन सरकारले बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गर्यो।
आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक वायु सेवा सञ्चालन गरिरहेका सबै वायु सेवा सञ्चालक कम्पनीहरूले हवाई जहाजको अनिवार्य प्राविधिक परीक्षण गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरणले सोको सघन अनुगमन गर्ने। 4. यस दुःखद घडीमा शोकका लागि सम्वत 2081 साल साउन 10 गते बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ।
त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल विमान दुर्घटनामा परी ज्यान गुमाएका आफन्त तथा परिवार भेट्न बिहिबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुगे। त्यस्तै दुर्घटनाबारे नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत राजनैतिक दलका शीर्ष नेताहरूले दुःख व्यक्त गरे। तर चितवनको सिमलताल पहिरोमा हराएका आफन्तको शवका लागि नागरिक शोकमा रहँदा केन्द्रमा दलहरू सरकार जोगाउने र आफ्नो नेतृत्वमा बनाउने राजनीतिक खेलमा व्यस्त थिए। सिमलतालमा बस दुर्घटना भएकै दिन जनताको आवाज उठाउने मुख्य थलो प्रतिनिधि सभा बैठक समेत बसेको थियो। तर उक्त बैठकमा बस दुर्घटनाप्रति सांसदहरूको ध्यान गएन। सत्ता समीकरण फेरिएसँगै त्यस दिन तत्कालीन प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने कार्यसूची थियो। सोही कारण संसद बैठकको अधिकांश समय नेताहरूले एक अर्कामाथि गाली गरेर बिताए। अहिलेसम्म पनि सरकारका कुनै पनि मन्त्रीले बस दुर्घटनाको पीडित परिवारलाई भेटेर सान्त्वना समेत दिएका छैनन्। सोही कारण नागरिकको मृत्युमा सरकारले विभेद गरेको भन्दै अहिले सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ। सामाजिक सञ्जालमा गणेश ढकाल लेख्छन्, मुगलिन पहिरोले दुईवटा बस बगाएर बेपत्ता भएका 62 जना मध्ये अहिलेसम्म न सबैको लास फेला परेको छ न त बस नै। तर विमान दुर्घटनामा निधन हुँदा कहिले आधा झण्डा झुकाउने त कहिले शोक विदा गर्ने निर्णय कम्युनिस्ट सरकारहरूले नै गर्छन्। एउटै देशको नागरिकको मृत्युमा पनि यत्रो ठूलो विभेद अनि अपमान किन? हुन त जहाजमा हुने खाने पुँजीपति वर्गको सवार हुन्छ, तर बसमा हुँदा खाने गरिबहरू। यसैबाट थाहा हुन्छ हाम्रा नेताहरूको असली रूप अनि चरित्र, साथै यिनीहरू के हुन् भन्ने कुरा। त्यस्तै श्याम भट्ट लेख्छन्, हवाई जहाज दुर्घटना हुँदा राष्ट्रिय झण्डा आधा झुकाउने, त्रिशुलीमा बस खस्दा राष्ट्रिय झण्डाले थाहा नै नपाउने, भोलि राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय रे किन हो? मृत्युमा हो भने हरेक नागरिकको जीवनको मूल्य बराबर होला। होइन प्लेन महँगो हुन्छ र बाँकी मृत्यु सस्तो चिजका कारणले हो भने सही निर्णय। होइन प्लेन महँगो हुन्छ र बाँकी मृत्यु सस्तो चिजका कारणले हो भने सही निर्णय। सायद मैले गलत गणित पढे होला, 65 भन्दा 18 बेसी हुने रहेछन्। जिउँदोमा विभेद गर्ने राज्यले कमसेकम मृत्युमा त विभेद नगर्नु नि। सडक मार्गमा हुने ठूला दुर्घटनामा मारिने नागरिकप्रति सरकार सधैँ असंवेदनशील देखिँदै आएकोमा पटक पटक आलोचना हुने गरेको छ। यसअघि 2079मा काठमाडौँबाट पोखराका लागि उडेको यति एयर प्रालीको NYT 691 9N ANC विमान दुर्घटनामा 68 यात्रुको निधन हुँदा पनि सरकारले राष्ट्रिय शोक घोषणा गर्दै एक दिन सार्वजनिक बिदा दिएको थियो। त्यसबेला पनि नागरिक स्तरबाट सरकारको व्यापक आलोचना भएको थियो। सरकारले नागरिक मारिँदा पनि उड्दा मारिएका हुन् या गुड्दा मारिएका हुन् भन्ने आधारमा व्यवहार गर्दै आएको भन्दै आलोचना भइ नै रहेको छ। यसलाई बुधबार मन्त्री परिषदले गरेको निर्णयले समेत थप पुष्टि गरेको छ।